चीनले सुरु गर्यो पाेखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य। राजनीतिक दलले विमानस्थल निर्माण सम्पन्न गर्ने र पोखरालाई अन्तर्राष्ट्रिय सहर बनाउने नारा सहरमा घन्काइरहेको बेला विमानस्थल निर्माणको काम भने चुपचाप सुरु भएको छ। चिनिया निर्माण कम्पनी CAMC आफ्नै संस्कृति अनुसार पूजा गरेर निर्माणको काम सुरु गरेको छ। सधैँ विमानस्थल सम्बन्धी केही कुरा भइहाले चर्चा सुरु भइहाल्ने र नेताले जस लिन तछाड मछाड हुने अवस्थामा यसपटक डोजर, लोडर लगायतका निर्माण उपकरण विमानस्थल निर्माणमा खटिँदा कसैले सुइँको पाएनन्। चिनिया निर्माण कम्पनीका तर्फबाट चिनिया परम्परा अनुसार नै पूजा गरिएपछि विमानस्थल आयोजना प्रमुख इन्जिनियर प्रदीप अधिकारीले निर्माणको काम उद्घाटन गरेका थिए। शिलान्यासको झण्डै 2 वर्षपछि पाेखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सुरु भएको छ। अहिले हिउँदसम्ममा विमानस्थलको जमिन सम्याउने काम सक्ने गरी मजदुर खटिएका छन्। राष्ट्रिय गौरवको यो विमानस्थलको निर्माण चीनको एक्जिम ब्याङ्कको करिब 22 अर्ब रुपियाँ ऋणमा हुन लागेको हो। विमानस्थल परियोजनाका प्रमुख जेरी याङका अहिले एक दर्जनभन्दा बढी उपकरण र 100 मजदुर फिल्डमा खटिएका छन्। 50 भन्दा बढी उपकरण र मजदुरहरू अधिकांश नेपाली कामदार खटिएको चिनिया कम्पनीका परियोजनाका प्रमुख याङले जानकारी दिए। विमानस्थलको निर्माणको काम थाल्न याङ नेतृत्वको चिनिया टोली साउनमै पोखरा आएर आवास र कार्यालय प्रयोजनको स्थायी भवन निर्माणमा लागेको थियो। अहिले त्यो काम पूरा भएसँगै निर्माणको काम थालिएको हो। चिनिया कम्पनीले काम थाले पनि नेपाल सरकारले पूरा गर्नुपर्ने प्रक्रिया अझै नसकेको भन्दै याङले प्रक्रिया पनि हुँदै जाने र काम पनि अघि बढाउँदै गर्दा समयमै काम सकिने विश्वास व्यक्त गरे। दुई देशबीच सबै कानुनी जटिलता टुङ्गिएर निर्माण प्रक्रियामा गएको र अबको एक वर्ष डिजाइनिङ चरणको काम रहने कम्पनीले जनाएको छ। 10 जुलाई 2021 भित्र निर्माण सकेर नेपाललाई हस्तान्तरण गर्नुपर्ने सम्झौतामा छ। विमानस्थलका लागि सरकारले 3106 रोपनी जग्गा लिएको थियो। त्यतिले नपुगेपछि 629 रोपनी जग्गा थप अधिग्रहण गरिएको थियो। जग्गा अधिग्रहण, मुआब्जा वितरण लगायत स्थानीय स्तरका सबै समस्या समाधान भइसकेका छन्। पूर्व प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका बेला दुई देशबीच ऋण सम्झौता भएर निर्माण प्रक्रिया अघि बढाउने निर्णय भएको थियो। विमानस्थलको 2073 वैशाख 1 मा तत्कालीन प्रधानमन्त्री केपी ओली, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, तत्कालीन उपप्रधानमन्त्री द्वय कमल थापा र विजय कुमार गच्छदार, तत्कालीन पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेल र काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाले संयुक्त रूपमा शिलान्यास गरेका थिए। पछिल्लो समय पोखरेलीको निरन्तर दबाब, सरकारको तदारुकता, राजनीतिक दलको एकता र चीनको सहयोगले काम गरेको छ।